नमस्ते सेवा, गुड मर्निङ, शुभ प्रभात सम्पूर्ण मेरो युट्युब फ्यामिलीमा। आज चाहिँ भने म काठमाडौँबाट चाहिँ सारा मेरो नाना भाइ अनि मेरो भदैहरू चाहिँ खोटाङ दिक्तेल जाँदैछौँ दसैँ मनाउनको लागि। यो चटपटे भ्लगमा हजुरहरूलाई स्वागत छ। किन चटपटे भनिरहेको छु भने म जुन मेरो माइती घर पुग्छु, मेरो घर पुग्छु, खाँदा हिँड्दा डुल्दा हरेक मेरो चाहिँ सबै भिडियोहरू चाहिँ यही भिडियोमा चाहिँ अटाउने मैले चाहिँ जमर्को गरेको छु, त्यो विचार गरेको छु। सो त्यसैले हजुरहरू यो चटपटे बन्नको लागि पनि अमिलो पिरो नुनिलो हरेक किसिम राखेपछि मात्रै चटपटे चटक्क बन्छ नि त हैन। त्यसैले हजुरहरूलाई यो चटपटे भ्लगमा स्वागत छ। अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अहिले चाहिँ भन्यौँ हामी सरासर बाटो लाग्यौँ हजुरहरू, अरू भिडियोहरू राख्दै जानेछु।
कस्तो खतरा हिमाल छ हेर्नुहोस् त।
धन्यवाद।
देख्नुभयो, हिमाल आइफोनले कस्तो राम्रो अब फोटो खिच्नु, फोटो खिच्नु।
हो।
यो चाहिँ भने दोलालघाट भोटेकोशी अरे हजुर।
यो कुन ठाउँ हो? ए मन्थलीको छेउ है। मन्थली एयरपोर्ट त खोला छेउमा पो रहेछ, यो कोशी छेउमा पऱ्यो। यो साह्रो मलाई बस्ती मन पर्यो है। अनि यो भिडियो बनाएको कस्तो राम्रो। कोशीमा बस्ती हेर्नु न त ल, कस्तो राम्रो। पर एयरपोर्ट रहेछ यो, खोलै खोलामा मन्थली एयरपोर्ट।
हाम्रो यात्रा भने उधुमै रमाइलो, गजब रमाइलो थियो हजुरहरू। दिक्तेल पुग्दाखेरि हामीलाई निकै नै राति परिसकेको थियो, त्यसैले मैले दिक्तेल अस्पताल चोक नजिकै मेरो नानाको घर छ, त्यहीँ बस्यौँ। भोलिपल्टको यो भिडियो है हजुरहरू। जहाँ देख्न सक्नुहुन्छ जिल्ला अस्पताल खोटाङ, यहाँ पुरै पक्की गरे घर अनि ठुलो हस्पिटल पनि बन्दै रहेछ, हेर्न सक्नुहुन्छ। यो जङ्गल छेउमै छ है मेरो माइती घर चाहिँ। वाउ, माइती घर आयो। मैले चाहिँ माइती घरको सर्टकट भिडियो राखेँ। मेरो बुहारी भने नानालाई तातो तातो सुप खुवाउनु भनेर राँगाको नली खुट्टा उसिन्दै रहेछ।
मेरो दिदीको छोरी भर्खर आइपुग्नु भएको छ, मनसुन राई। अनि उता मेरो भाइको छोरा समीप राई। अनि यता चाहिँ यमकला राईको छोरी हुनुहुन्छ। तपाईँको नाम भन्नु त छोरी? जिन्सु राई। अनि पुरा बसिरहनु भएको छ यहाँ आउनु भएर। यहीँ हेलो नानु राई, यहाँ ऊ नानु नानाले चाहिँ उसिनेको भटमास चाहिँ दिँदै हुनुहुन्छ खाजा। हाम्रो किचन हो, आगो फुकेर त्यहाँ मासु सुकुटीहरू, सुँगुरको मासु सुकुटीहरू सबै राँगाको मासुहरू छ। यो मेरो जन्मघर मूल घर, माइती घर है। अनि यो चाहिँ मतान भन्छ, मतान घरको अर्को जोडी घर। टक्क कागतीको सुप, धनियाँ अनि गालेको उसिनेको मासु है। दिनैभरि भड्डु भाँडामा आगोमा गालेको है। यस्तो दामी छ यो। अहिले तातो छ, खानु सकिँदैन, एकछिनपछि खानु पर्यो है। यसको यो मासु चाहिँ खाने हो छोरी, यसको यो मासु चाहिँ खाने हो छोरी। टक्क अचारमा चोप्ने। दामी है, एकदमै मिठो छ है। जेली हुन्छ है, जेली जेली हुन्छ।
अहिले तातोले बिर्सिन्छ है नाना, हुन्छ तातो हुन्छ।
यो खरको कुचो हेर्नु न है, खरको कुचो यसरी बाटिन्छ अनि यसले चाहिँ बढार्ने, भुइँको धुलोहरू यसरी बढारेर सफा गरिन्छ। यसको नाम ढिकी हो। पिठो हामी कुट्न आएको, रोटी पोल्नु काम गर्ने गाउँघरको ढिकीको अर्ग्यानिक आवाज अहिले आयो है।
यो नभए चाहिँ कति बिजोग भयो नि, हात पोलेर कस्तो हुन्थ्यो। नभए कोहीले चलेपछि हात दामै बनाउनु पर्ने।
बाफ रे बाफ, यति धेरै रोटी छ, सेलरोटी कस्तो खतरा। तर कालो कालो कलर देखियो त, रातो छ त रोटी त। दामी दामी रोटी छ है, हेर्नु न।
समरबहादुर दमाई है म हजुर।
समरबहादुर?
हजुर।
ए यतिको स्वरले भ्याएको नि, 70 नै वर्ष पुग्नुभयो तपाईँ?
12 साल भइसक्यो नि।
ए है, 12 साल।
हजुर हजुर।
छोरा यसको नाम नरसिंघा हो, हेर न नरसिंघा।
नरसिंह बाबा यो।
सबै तामै तामाले बनेको हुन्छ। यहाँ दुईटा टुक्रा हुन्छ।
हजुर।
फाटिसकेछ है, जमानाको होला, तपाईँको पनि बाउको होला है दाइ?
फाटी बाउको बाबा, मेरो बाउको।
अनि।
अब त छोराहरूले के बजाउँछ, छोडिदियो, छोड्छ होला
के बजाउँछ, लाज हुन्छ नहिँड भन्छन् मलाई।
है।
हजुर।
आफ्नो संस्कार संस्कृति पहिलेदेखि मानि ल्याएको पो हो त, हिँड्दा केही फरक पर्दैन।
हजुर, म मरेपछि त कोही बजाउँदैन।
बजाउँदैन, अरू कसैले बजाउनु। खाटमा बस्नु चिसो लाग्छ त्यहाँ।
आजको दिन कति राम्रो छ गाइस। अथो।
4-5 हजारको होला सायद यो मासु। यता यो चाहिँ लोकल भालेको मासु। आठुटुटु पनि तातो भएछ, आठु तातो तातो।
गाइजहरू कति राम्रो गाउँघर, ढकमक्क फुल फुलेको, बारीभरि केराउ फुलेको, अनि कति राम्रो यो खरायोले घाँस खाएको, मखमली फुल फुलेको, कोदोको बाला झुलेको, अनि आकाश कति राम्रो खुलेको, म कति राम्रो देखेको गाइजहरू। अब भने माइती घरबाट मेरो कर्म घर हिँडेको टिका लाउनलाई सासुआमाको हातबाट। यो चाहिँ हाम्रो मजुवाको बेलुङ खेत हो है। अनि यो रातो च्यादर लगाएको घरदेखि पारी सानसानो घर देखेको त्यो दोर्पा गाउँ हो मेरो घर, मेरो बुढाको घर। मेरो बुढाको घर जुम गरेर हेरेको मेरो घुर्यान, हाम्रो घुर्यान बारीहरू देखिएको छ हजुर।
मम्मी भिडियो अहिले कहिले चाहिँ नगर्नु है भन्दैछु।
ए कन्डो नराख न, चाक नराख न, भुइँमा लुगा फोहोर भयो। लड्दैौ न छोरी।
लडिँदैन, ठाडै हिँड न।
काठमाडौँ मधेस जस्तो सम्म त होइन, तैपनि सम्ममा आँखा बानी परिसकेकोले बच्चाहरू हेर्नु न हिँड्नलाई कति गाह्रो छ। सानो बाटोमा लड्दै हिँड्दै मेरो घर जाँदैछौँ, हाम्रो घर। अनि बाटोमा खोला ठुलो छ, पुलमुनि उनीहरू स्विमिङ खेल्यो। जाँदा जाँदै के अरे यो दसैँ बेलामा कति राम्रो यो नरकटे गाउँमा मजुवामा खेल्नुभएको भलिबल हाम्रो माइतीहरू। अनि ल है गाइज, फाइनली हाम्रो घर पुगियो, मेरो श्रीमानको घर। हामी सबैजना गयौँ। मेरो मम्मी, सासू मम्मी चाहिँ धेरै नै खुसी हुनुभयो। दसैँको लागि दक्षिणा लिएर झर्दै हुनुहुन्छ, हेर्नु न ब्यागमा, ब्यागमा पैसा लिएर झर्दै हुनुहुन्छ। टिकाको लागि रेडी भएको छ, मम्मीले रेडी गर्नुभएको छ। कति राम्रो जमरा हजुरहरू, 81 सालको दसैँ एकदमै रमाइलो हुनेछ भन्ने लागेको छ हजुरहरू। अब भने चाहिँ म
राम्रो आगो छ नि
यहाँ
भान्सातिर
गाइस।
भुटेको मासु छ, यहाँ रस हालेको मासु छ, यहाँ हाम्रो दाल छ, अनि यहाँ माम
लागेँ।
हाई भनिदेऊ गाइस।
पाकिसकेको छ।
न हाई।
अब यसले पिस पिस गरेर काट्छु म।
लु है त, अब हामी खान्छौँ है त, बाई बाई।
यहाँ हेर, सुँगुरको मासुमा पल्केर हौ, घरि घरि आउँछौ ढल्केर हौ। सुँगुरको मासुमा, सुँगुरको मासु देखाइदेऊ नजिकबाट माथि छोरी, पोल्दैछु मामुले यहाँ। यो सुँगुरको मासु छ होइन, अनि यहाँ यसरी अचार हाल्ने, टमाटरको पिसेको अचार।
अब यस्तै हो, त्यसैले हामी आज गाउँ आएको छौँ, अस्ति नै गाउँ आएको छौँ। त्यसैले अब हामी दसैँ हाल्ने हो अनि टिका हालेर पैसा कमाउने हो। पैसा पैसा।
अब म पनि पैसा कमाउने हो। मम्मीले टिका लगाइदिनु सुरु गर्नुभयो हामी सबैजनालाई। अनि हामी टिका लगाइसक्ने बित्तिकै खानासाना खाइसकेर फेरि माइत जानु छ। माइतमा माइतीको हातबाट टिका लगाउनलाई। कस्तो राम्रो फलफुलहरू फलेको हेर्नुहोस् न। अब हामी माइतीमा गएर टिका लाउनेछौँ।
त्यही जानुहुन्छ।
कति राम्रो यो टपरा सिलाउनु भएको भाउजू, टपरा यसको नाम के पो?
अहिले 81 सालको हामी बडा दसैँ मान्दैछौँ ल। भाग्य मानिसले हुनुहोस् नहुने।
यसपालिको दसैँ साह्रै नै रमाइलो भयो। उहाँ भदैनी ज्वाइँ हुनुहुन्छ। मेरो काइला दाइले तिम्रो गीत बजाऊ बहिनी, नाच्नुपर्छ सम्झनाको लागि भन्नुभयो। राजेश पाल दाजुसँगको ड्युट सङ बजायौँ अनि हामी नाच्यौँ हजुरहरू।
अनि हामी नाचिसकेपछि सबैजना आफ्नो घर लाग्यौँ हजुरहरू। यो भिडियो कस्तो लाग्यो? चटपटे भिडियो अरू सबै तिहारको भिडियोमा अटाउने छु। बाँकी video please subscribe, like, comment गरिदिनु होला।